ओम नमो भगवते वासुदेवाय। अजा एकादशी व्रतको सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। अजा एकादशीको बारेमा सम्पूर्ण कुराहरू लिएर म श्री गुरु हजुरको साथमा उपस्थित भइसकेको छु। धेरैको मनमा कौतूहलता छ, गुरुदेव अजा एकादशीको व्रत कहिले बस्नुपर्ने हो, वैष्णव भनेको के हो, स्मार्त भनेको के हो, यो कुरा अलि बुझिएन नि भनेर वाट्सएप म्यासेन्जरहरूमा धेरैले प्रश्नहरू पठाइराख्नु भएको छ। र यदि भिडियोहरू हजुरले हेर्नु भएन भने गल्ती पनि हुन सक्छ त्यहाँनिर, किनकि अब कुन दिन बस्ने त, के गर्ने त, यसको बारेमा त विशेष थाहा पनि हुनुपर्छ। र मैले यो भिडियोमा छोटो मिठो रूपमा व्रतकथा पनि सुनाउने छु हजुरका लागि। एकदमै छोटो हुनेछ व्रतकथा यो भिडियोमा चाहिँ, किनकि व्रतको एउटा सार मात्रै हुनेछ। व्रतले दिन खोजेको सन्देश के हो त्यो पनि म हजुरका लागि अवश्य पनि यहाँनिर भन्नेछु। र आउनुहोस् अब सुरु गरौँ अजा एकादशी व्रतको बारेमा। 2081 साल भदौ महिनाको 13 गते बिहिबार स्मार्तहरूका लागि अजा एकादशी परेको छ। यसै प्रकारबाट 2081 साल भदौ महिनाको 14 गते शुक्रबार वैष्णवहरूको अजा एकादशी व्रत परेको छ। वैष्णव भनेर कसलाई भनिन्छ भन्दा जसले गुरुदेवबाट दीक्षा लिनुभएको छ। कसैले तुलसीको कण्ठी धारण गर्नुभएको होला, कसैले शङ्खचक्र धारण गर्नुभएको होला, आफ्नो सम्प्रदाय अनुसार दीक्षा लिनुभएको होला र आफ्नो परम्परा अनुसार यदि हजुरले गुरु परम्परालाई मान्नुभएको छ भने अवश्य पनि वैष्णव दीक्षा, जसले पनि वैष्णव दीक्षालाई लिनुभएको छ उहाँहरूले चाहिँ एकादशीले चाहिँ फरक दिनमा, फरक दिन भनेको कहिले 14 गते शुक्रबारको दिन व्रत लिनुपर्छ। र अन्य जति पनि हामीहरू अब दैनिक पूजापाठहरू गर्नेछौँ, दीक्षा लिएका छैनौँ गुरुदेवहरूबाट, तुलसी कण्ठी तिलक चन्दनहरू दीक्षाहरू लिएका छैनौँ, मन्त्रहरू लिएका छैनौँ, विष्णु नारायण होइन, भगवान श्री कृष्ण राम यस्तै यस्तै गरेर हामीले चाहिँ दीक्षा लिएका छैनौँ भने विशेष तरिकाले हामीले चाहिँ 13 गते बिहिबार नै व्रत बस्नुपर्छ। यो कुरा बुझ्नु पर्यो अब हजुरले है। अब अर्को कुरा भनेको अब वैष्णवहरूले त प्राय जसो जहिले पनि मैले देख्दाखेरिमा चाहिँ जहिले पनि द्वादशीको व्रत नै लिनुहुन्छ, छोड्दो व्रत लिनुहुन्छ, किनकि लाग्दो तिथि छोड्दो व्रत पनि भनिन्छ। वैष्णवहरूले प्राय प्राय म वृन्दावनमा बस्दा पनि हाम्रै आश्रममा पनि एकादशी अन्त एकादशी लेख्दाखेरिमा चाहिँ हाम्रो व्रत द्वादशीका दिन हुन्थ्यो, किनकि गुरुदेवहरूले भन्नुहुन्थ्यो लाग्दो तिथि राम्रो हुन्छ, छोड्दो व्रत राम्रो हुन्छ भन्नुभएको थियो। यसै प्रकारबाट चाहिँ सबैले व्रत बस्ने स्मार्तहरूको अजा एकादशी व्रत 13 गते नै हुन्छ, जसले दीक्षा कण्ठी माला लिनुभएको छैन, गुरुदेवबाट मन्त्रहरू लिनुभएको छैन, जसले मन्त्र लिएर वैष्णव हुनुभएको छ, वैष्णव परम्परामा हुनुहुन्छ, उहाँहरू गुरु परम्परामा हुनुहुन्छ। जस्तै म निम्बार्क परम्पराको, मेरो तिलक यस्तो छ होइन, निम्बार्क भगवानको म सेवा पूजा गर्छु, हाम्रा आचार्यहरू हुनुहुन्छ। यस्तो परम्परामा यदि हजुरहरू हुनुहुन्न भने हजुरहरूलाई चाहिँ विशेष तरिकाले 13 गते चाहिँ व्रत लिनका लागि म आग्रह गर्छु। र जो वैष्णव हुनुहुन्छ उहाँले त बुझिसक्नुभयो यो कुराहरू, पहिला पनि हुन्थे। 14 गते शुक्रबार हजुरका लागि विशेष व्रत बस्नुपर्ने अवस्था यहाँनिर मानिएको छ है। अब यसै प्रकारबाट मैले अब हजुरका लागि म जानकारी के गराउँदैछु त भन्दाखेरिमा चाहिँ व्रतको नियम के हो त? व्रतको नियम भनेको अब कति गते लिने त्यही अनुसार नियम बस्ने। अब हजुरले जहिले गरे पनि अघिल्ला दिनको साँझबाट नै लसुन प्याजहरू आदि इत्यादि खानु नै भएन, किनकि त्यो अब बार्नु नै पर्यो। अर्को दिन बिहान ब्रह्म मुहुर्तमा उठेर स्नानहरू गरेर सकिन्छ भने पँधेरा जलाशयमा स्नान गर्ने, नदीमा स्नान गर्ने, नदीको बेग बढेको छ घरमै स्नान गर्नु नै सुरक्षित हुन्छ। स्नान गरिसकेपछि यस दिन अब भगवान अब घरमा के हुनुहुन्छ हजुरहरूको, कृष्णजी हुनुहुन्छ भने कृष्णजीको सेवा गर्ने, लड्डु गोपाल हुनुहुन्छ भने लड्डु गोपालको सेवा गर्ने होइन, शालिग्रामजी हुनुहुन्छ भने शालिग्रामजीको सेवा गर्ने, भोले बाबा हुनुहुन्छ भने भोलेनाथको सेवा गरे पनि भयो होइन। अब भगवानको फोटो मात्रै हुनुहुन्छ भने फोटोहरूमा चन्दनहरू लगाइदिने, आरतीहरू गर्ने, मिठा मिठा मिष्टान्नहरू भगवानलाई भोग लगाउने। आफ्नो व्रत भए पनि भोग त लगाउनु पर्यो नि त भगवानलाई होइन। भगवानलाई चाहिँ राम्रा राम्रा चिजहरू भोग लगाउने, लड्डुहरू भए भगवान श्रीकृष्णलाई लड्डु मनपर्छ, विष्णुहरूलाई फलफुलहरू केही लगाउँदा हुन्छ। यस्तै यस्तै चिज गरेर चाहिँ हजुरले व्रतको विधि र पालनलाई विशेष तरिकाले गर्न सक्नुहुन्छ।
र दिनभरिको समय भनेको हजुर सुत्न मिल्दैन। धेरैजना व्रतावलम्बीहरू दिनमा सुत्नु हुँदो रहेछ, मैले केही दिन पहिला थाहा पाएँ। दिउँसो टक्क आनन्दसँग सुतिसकेपछि त दिन त कट्यो। त्यस्तो व्यक्तिहरूले कहिले पनि व्रत बस्नु हुँदैन। जो व्यक्ति दिनभरि आनन्दसँग भोजनलाई नहेरिकन, भोजनप्रति मन नगइकन आफू बस्न सक्नुहुन्छ, त्यो व्रत नै राम्रो व्रत हुन्छ। लड्डु र पेडा मजासँग मङ्ग बसिरहेको छ, अरूले खाँदाखेरिमा घुटुक्क थुक निलिन्छ भने त्यो व्रत भनेको व्रत हुँदैन। किन भन्दा मनबाट सोचेर पनि पाप लाग्ने कुराहरूमा पाप लाग्छ। यो कुरा चाहिँ हजुरले अवश्य पनि अवश्य पनि ख्याल गर्नुपर्ने हुन्छ। र अब साँझको समय भनेको सन्ध्या आरती सबै कुरा गरिन्छ। अनि रातिको समयमा सकिन्छ भने जागराम बस्ने, नत्र द्वादशीको दिन अथवा अब द्वादशीको दिन छ भने हजुरका लागि त्यही अनुसार भयो, त्रयोदशीको दिन छ भने त्यही अनुसारको भयो। बिहान उठ्ने, उठिसकेपछि हजुरले के गर्ने भन्दा स्नानहरू गरेर ब्रह्ममुहुर्तमा स्नान गर्ने। अब सूर्यलाई जल चढाउने कर्म दैनिक रूपमा जे जे गर्नुहुन्छ, तुलसीलाई जल चढाउने कर्म त्यो गर्न मजासँग भयो गरेर बिहान ब्रह्ममुहुर्तमा उठ्ने अनि त्यसपछि व्रतको पारायण गर्ने, भगवानको सेवा गर्ने, गोत्रहरू लिएर नामहरू लिएर व्रतको पारण गर्न सकिन्छ। र हजुरले भोग लगाउन सक्नुहुन्छ, भोगहरू सबैलाई प्रसादको रूपमा भित्र बाँड्न सक्नुहुन्छ, कन्याहरूलाई दक्षिणा दिन सक्नुहुन्छ, गुरुदेवहरूलाई दक्षिणा दिन सक्नुहुन्छ, गरिब दुखीहरूको सेवा गर्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरले व्रतको विशेष पालना गर्न सक्नुहुनेछ भनिएको छ। ल हेर्नुहोस्, अब यही नै हो मुख्य भनेको यही हो। त्यसैले गर्दा अब हजुरहरू कहिले पनि कहिले व्रत बस्ने, के बस्ने, कसो गर्ने, के गर्ने, के नगर्ने भन्ने कुराका लागि चाहिँ के आत्तिनै परेन। हजुर वैष्णव हुनुहुन्छ भने त्यही अनुसार बस्नु पर्यो। स्मार्त हुनुहुन्छ, वैष्णव हुनुहुन्न, वैष्णव दीक्षा लिनुभएको छैन, एकादशी व्रत बस्नुहुन्छ भने त्यही अनुसारले लिनु पर्यो, हैन। त्यसैले गर्दा अब हजुरहरूका लागि एकदमै धेरै छुट रहेको छ, यसमा कुनै पनि आत्तिनुपर्ने आवश्यकता छैन। र व्रत भनेको आफूले सक्ने हिसाबले गर्ने कुरा हुन्छ। सक्नेले अझै धेरै विधिहरू पुर्याउन सकिन्छ, हैन। माला जप गर्न सकिन्छ, लाखौँको लाखौँ माला जपहरू गर्न सकिन्छ, हैन। अब त्यो कुरा हुन्छ। भगवानको आरती, गुरुदेवहरूको आरती उतार्न सकिन्छ, गुरुहरू हुनुहुन्छ साथमा भने, नत्र गुरुदेवहरूको फोटोमा पनि आरती उतार्न सकिन्छ। हरेक चिजहरूबाट हामीले जसरी पनि भगवानको आराधना, भगवानको सेवा, भगवानको पाठ गर्न सक्छौँ। यसमा कुनै पनि हामीलाई बाधा अडचनहरू चाहिँ छँदै छैन र रहने कुरा पनि भएन। र अब म हजुरलाई यो कथाको महत्त्व, अजा एकादशी व्रत कथाको छोटो रूपमा महत्त्व पनि म हजुरका लागि सुनाउनेछु। छोटो एकदमै, यसले बताउन खोजेको सार के हो त्यसको बारेमा बताउनेछु। हजुरले हातमा फुल लिनुहोला। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। भगवान धर्मशास्त्रका अनुसार यस दिन व्रत बसेर चक्रवर्ती राजा हरिश्चन्द्रले आफ्ना छिन्न भिन्न भएका परिवार र साम्राज्य फिर्ता पाएका थिए। कुन दिन? अजा एकादशीको व्रत बसेको दिन। प्राचीन कालमा राजा हरिश्चन्द्रले आफ्नो कर्मको मूल्य चुकाउन नसकेर आफ्नो सारा राज्य र धन दौलत त्यागे। आफू लगायत आफ्नो परिवारलाई समेत राजा चण्डालको दास बनाएका थिए। सत्यवर्ती, हजुरलाई थाहा छ हरिश्चन्द्रको कथा। सत्य त मान्छे त हरिश्चन्द्र जस्तै हुनुपर्छ भन् पनि भन्छन् नि कतिले, होइन? त्यसैले गर्दा सत्यवादी राजा हरिश्चन्द्रले वर्षौं त्यसरी दास भएर बिताएपछि आफ्नो अवस्थामा निकै चिन्तित हुन थाले। त्यसबेला उनको चिन्ता दूर हुने गरी उनको भेट एकजना गौतम ऋषिसँग भयो। हरिश्चन्द्रले गौतम ऋषिलाई आफ्नो चिन्ता बताएपछि गौतम ऋषिले उनलाई भाद्रपद कृष्ण पक्षको अजा नामको एकादशीको विधिपूर्वक व्रत बसेमा दुःख हरण हुने सुझाव दिनुभयो। राजाले गौतम ऋषिकै भनाइ अनुसार एकादशीको व्रत विधिपूर्वक बसेर जागरण गरे। त्यसपछि नभन्दै उक्त व्रतको प्रभावले राजाका समस्त पाप नष्ट भए। त्यसपछि ती राजाले आफ्नो परिवार र साम्राज्य फिर्ता पाएका थिए। त्यही समयदेखि यस एकादशीको विधि विधान र नियमलाई पूर्ण रूपले पालना गरी व्रत लिनाले सबै किसिमका पापहरू नष्ट हुने मान्यता रहिआएको छ। बोलो कृष्ण भगवान की जय, बोलो विष्णु भगवान की जय, बोलो नारायण भगवान की जय।
यो एकादशीको व्रत बस्दा आफ्ना गुमेका चिजहरू, सम्पत्ति गुमेको होला, प्रेम गुमेको होला, हरेक चिजहरू गुमेको होला, त्यो गुमेको चिजलाई पनि फिर्ता ल्याउन सक्छ है। त्यसैले गर्दा यो एकादशीको महत्त्व अद्भुत रहेको छ भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय श्री राधे, जय।